हाम्रो यो समाजबाट यी शिक्षाहरू चाहिँ बिस्तारै हराउँदै गयो अथवा त्यहाँ कसैको इन्टेन्सन थियो अथवा त्यहाँ कसैको केही त्यो स्वार्थ थियो, के कारणले चाहिँ त्यो हट्यो होला जस्तो लाग्छ बिचमा?
त्यो यसो छ हजुर, त्यो यसो छ। सबै कुरा हजुर हामीले देखेर जानेर बुझेर पनि भन्न नमिल्ने कुराहरू हुन्छ। त्यहाँ हजुरले भनेको छ हिडन इन्ट्रेस्ट ठुलो छ, त्यहाँ ठुलो हिडन इन्ट्रेस्ट छ। त्यो कुराहरू मैले हजुरले ग्लासमा पानी खाएर आधी ग्लास देखिएको उतिखेरै देखिन्छ नि, विदिन सेकेन्ड एकैछिनमा देखिन्छ नि होइन आधी ग्लास पानी।
ओहो।
यो कुराहरू त्यसरी देखिँदैन हजुर। हाम्रो आँखा बेसरी पर्दा छ हजुर, त्यहाँ निकै गहिरिएर हेर्नुपर्छ, त्यो मजाले बुझिन्छ हजुर, मजाले बुझिन्छ कसले के गर्यो, कतिखेर कसले के गर्यो र आज यो भइरहेछ भन्ने कुरा मजाले बुझिन्छ हजुर। हामी कहाँ धेरै पहिला त एक्सर्साइज भएको, जुन देशलाई सकाउनु छ भने शिक्षामा हिर्काइदेऊ भनेर त हजुर हामीले सुनेकै हो।
ओहो।
हामी कहाँ यति मजबुत थियो नि हजुर, हाम्रो सामाजिक व्यवस्था यति मजबुत थियो, 7 गाउँ 10 गाउँ पारी हजुरको टाउको दुख्यो भने पनि मैले परबाट आमै हो र बिचरा भन्थ्यौँ। किन हजुर?
ओहो ओहो।
हाम्रो त्यो सोसाइटी नै त्यस्तै खालको थियो।
एकदमै। ओहो।
यही चिजलाई नफुटाइकन हामीले नेपालमाथि अरू आक्रमण गर्न सकिँदैन, अब धेरै कुरा छन्, अरू आक्रमण गर्न सकिँदैन भनेर सोसाइटी फुटाउनलाई उनीहरूले शिक्षा, हजुरले भने जस्तो इन्टेन्सनली शिक्षाबाट खेल्न थाल्यो। त्यो खेल्न थालेपछि शिक्षाभित्र पनि बेसिकली पकड के चिजको छ त उनीहरूको सोसाइटीमा भनेर हामीभन्दा अध्ययन गर्ने ग्रुप छन् त्यहाँ, उनीहरूले अध्ययन गर्न थाल्यो। त्यहाँबाट निकाल्यो उनीहरूले यो संस्कृत र नैतिक शिक्षा, यो दुइटाको बलमा यो सोसाइटी चाहिँ एकदमै मजबुत भएको रहेछ, अब यो चाहिँ बिस्तारै झिक्नुपर्छ है भन्ने उनीहरूले एकदमै हजुर एकदम इन्ट्रेस्ट लिएर छ त्यहाँ कोही छ, अनि अब हजुरलाई साथ लिने मलाई साथ लिने हो नि, सोसाइटीमा को को छ देखिएको टाउकाहरू, उसलाई साथ लिएर बिस्तारै हजुर हामीले सोचे जस्तो 28 सालबाटै नैतिक शिक्षा झिकेको होइन, त्यहाँ ठुलो विवाद आउँथ्यो नि सर, ठुलो विवाद आउँथ्यो।
ओके, राइट राइट। ओहो ओहो।
बिस्तारै यही नैतिक शिक्षा पुरै हटाएको त 35 जति अहिले भने जस्तै लाग्छ मलाई। अब हेर्नु न, संस्कृत शिक्षा झिक्यो, अहिले त हामीले हजुर हामीले आफ्नो जुन रीतिरिवाज छ त्यो कर्म गर्दाखेरि अहिले अलिअलि ब्राह्मण बाहुन भनौँ न हाम्रो भाषामा बाहुनहरू पाइन्छ।
ओहो
बिचमा त एकचोटि दुःख भएको थियो नि हजुरलाई कतिको याद छ, संस्कृत पढाइदिएको बच्चा भएको भए त श्राद्ध गर्ने बाहुन त फ्याटफ्याट पाइन्थ्यो नि त।
हो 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 हो। ओहो।
हेर्नुहोस् त, त्यो एकदमै हजुर एकचोटि त सर्टेज भइसकेको थियो।
ओहो।
अब अहिले फेरि पछिल्लो पिरियडमा अलिअलि अलिअलि हुन त यो सधैँ एकनास त बसिरहँदैन, सोसाइटीले पनि फेरि माग्दै जान्छ, त्यहाँ काम हुँदै जान्छ भित्रभित्रै हजुर हामी नदेख्ने गरी।
ओहो।
त्यो भएर हजुर यो अनि शिक्षाको कुरा गर्दा मलाई फेरि साथीहरू के भन्नुहुन्छ भने मैले शिक्षालाई र शिक्षकलाई माया गर्नुपर्छ है भन्छु जतिखेर नि, शिक्षालाई र शिक्षकलाई। अनि साथीहरू अहिलेको शिक्षक यस्तो छ उस्तो छ के के भन्नुहुन्छ।